हामी चाहिँ गाउँमा हौँ साथीहरू। अनि यहाँ सुँगुर काटेको छ, हाम्रो भाइ विनोद भयो, हाम्रो लालबहादुर अङ्कल हुनुहुन्छ। त्यसै गरी चाहिँ नि यहाँ हाम्रो गाउँको छिमेकी हुनुहुन्छ, हाम्रो शेरबहादुर अङ्कल हुनुहुन्छ। अनि हाम्रो बौवा दाई छ, राजु दाई, राजु मगर उता हुनुहुन्छ, दाई हुनुहुन्छ चारुङको। अनि यसै गरी चाहिँ नि हाम्रो बाबा पनि राम्रो देखिन, हाम्रो शिवल डाँडा साइलो दाई। अनि यसो हल्का चाहिँ नि हाम्रो गाउँमा बङ्गुर काटेको। अनि यहाँ चाहिँ साथीहरू जस्तो मासु भने त्यस्तै पाइँदैन। यहाँ भनेको चाहिँ हामी जस्तो छ त्यसलाई सबैले बाँडीचुँडी खान्छौँ र सबैजनाले त्यसबाट चाहिँ लिन्छौँ। अनि त्यो भएकोले गाड्दा गाउँलाई एक हिसाबले हाम्रो त संस्कार यस्तै छ। अनि यहाँ कलेजो कलेजो पाउने, यहाँनिर मुटु मुटु पाउने, फोक्सो फोक्सो पाउने यस्तो हुँदैन साथीहरू, कर्जी मर्जी पाउने। हाम्रो यहाँ सबै कुरा चाहिँ नि दामासाई लाएर खाने बानी हुन्छ। अनि हाम्रो सानो गाउँ छ, सानो गाउँ भए पनि मिलेर बसेको बस्ती छ। अनि जे होस् यो एउटा पल हो भनेर मैले यो क्षणको लागि एउटा भिडियो बनाएको छु र यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूको गाउँमा कस्तो कस्तो हुन्छ, अनि हाम्रोतिर चाहिँ यस्तो हुन्छ साथीहरू है। अनि हाम्रो गाउँमा चाहिँ यसरी मिलेर खाइन्छ। अनि हाम्रो गाउँमा मात्रै नभएर हाम्रो इलाकामा, हाम्रो पालिकामै यसरी चल्छ, यी चलनहरू छ। अनि सहरतिर चाहिँ यस्तो नहुँदो रहेछ। जब चाहिँ आफूलाई खान मन लागेको मासु यो साइजको लगाइदिनु भनेर पसलमा भन्नु पर्दो रहेछ। तर हाम्रो गाउँमा चाहिँ यस्तो हुँदैन। अनि जस्तो दिन्छ अनि त्यो हामी खुसी साथ जस्तो पर्छ आफ्नो साथमा चाहिँ दामासाईमा हामी त्यही कुराहरू खुसी साथ लिने गरेका छौँ। साथीहरू मासु तोल्दै हुनुहुन्छ हाम्रो अङ्कलले, शेरबहादुर अङ्कलले। अनि यहाँ चाहिँ 3 केजीको ढकबाट हाम्रो वेट हुँदैछ मासुको। अनि हामी चाहिँ मासु वेट गर्दैछौँ। यहाँहरूलाई पनि अर्ग्यानिक हाम्रो चाहिँ यो सुँगुरको मासु चाहिँ छ साथीहरू है। अनि यहाँहरूलाई पनि धेरै नै नरुचाउने मान्छे हुनुहुन्न होला, सबै धेरैले रुचाउनुहुन्छ होला बङ्गुरको मासु। अनि यो चाहिँ गाउँको अर्ग्यानिक भन्नेको कारण चाहिँ अस्ति भर्खरै डाक्टर यादव हुमागाई सरले भन्नुभएको हिसाबले सहरको तराईको र पहाडको किन अन्तर छ भन्दाखेरि चाहिँ पहाडमा चाहिँ यहाँनिर धेरै यो मुनि चाहिँ सुन चाँदी हिरा मोती युरेनियमहरू धेरै कुराहरू छन् अरे। अनि त्यसबाट चाहिँ रहस्य र निस्केको पानीहरू खाएकोले गर्दा यहाँको चाहिँ एकदमै त्यहाँको रसहरू निस्केको पानी खाँदा चाहिँ एकदमै राम्रो हुन्छ अरे। अनि उहाँले भन्नुभएको है, अब मलाई पनि थाहा छैन त्यो कुरा चाहिँ। अनि त्यो कारणले गर्दाखेरि पहाडकोलाई किन मन पराउँछ भन्दाखेरि त्यो कारणले गर्दाखेरि मन पराउँछ अरे। अनि साँच्ची नै आज यो सुँगुरको मासुमा पल्किने लिम्बुनीतिर ढल्किने भन्ने कुरा छ। अनि सुँगुरको मासुमा पल्केर हाम्रो चाहिँ नि राईहरू मगरहरू सबैजनाले अनि यसमा चाहिँ लिम्बुनीतिर चाहिँ अहिलेसम्म ढल्केको रेकर्ड चाहिँ छैन। गीत चाहिँ यस्तै यस्तै छ साथीहरू है। अनि त्यसो भएको कारणले गर्दाखेरि यसो भिडियोहरू बनाएको हाम्रो गाउँमा छिमेकी यस्तो भइरहेको छ, यस्तो छ साथीहरू है। त्यसो भएको कारणले तपाईँहरूलाई पनि देखाएँ। आज यो हाम्रो सामदाम होटलको हाम्रो भेनाले चाहिँ एकदमै बोके तिमुरको साथमा सेकुवा भन्छ। अब हामी पनि के के हुन्छ बनाएर खान्छौँ। सेकुवा हुन्छ, पकुवा हुन्छ, फ्राई गरेर हुन्छ। अब खड्काजीले जस्तै भए चाहिँ भेराइटी बनाएर खाइ हुन्छ। हाम्रो पनि यस्तो हल्का चाहिँ नि खाने योजनाको साथमा हामीले बनाइरहेको छौँ साथीहरू। र यहाँहरूले पनि खानुहोला, स्वस्थ व्यस्त रहनुहोस्। अनि खाँदै गर्दाखेरि खाना जे पनि खानुहुन्छ तपाईँहरूले त्यो भित्रबाट पाउने तागत शक्तिको स्मरण गर्दै खानुभयो भने साँच्ची नै जिउमा लाग्छ होला। मलाई पनि अलिक लाग्न थालेको छ अहिले। पहिले चाहिँ म धेरै नै दुब्लो पातलो थिएँ, अहिले चाहिँ तपाईँहरूको चाहिँ नि यो माया दयाले गर्दाखेरि अलिक मोटाउन थालिसकेँ। र तपाईँहरू पनि मोटाउनुहोस् भन्ने म यो चाहन्छु। सबैजना मोटाउनुहोस् भन्दा पनि यस्तो रोगवाला मोटो होइन, हेल्दीवाला मोटो। यो चाहिँ साथीहरू बोसो जोखेको हो है। अनि त्यो चाहिँ नि अब बोसो जोखेर पनि अब 1 केजी भइसकेको छ। अब त्यो बोसो चाहिँ आधी आधी गरेर हाम्रो शिवल डाँडो साइलो दाई र चारुङको राजु दाईले आधी आधी केजी लैजाने भनेर चाहिँ फाँट्दै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ। अनि यस्तो छ, यो बोसो चाहिँ अलग्गै हुन्छ, यसलाई लिपिड पनि भनिन्छ है हाम्रो चाहिँ नि यो भेटनेरीको भाषाबाट चाहिँ भन्ने हो भनेदेखि। अनि यसलाई लिपिड पनि भनिन्छ, अर्को प्रोटिन पनि भनिन्छ। ओके साथीहरू, फेरि पनि हामी नेक्स्ट भिडियो छिट्टै भेट्नेछौँ है त। अहिलेलाई यति नै।